नमस्कार आदरणीय दर्शक, यतिखेर हामी जनता जान्न चाहन्छन कार्यक्रममा छौँ र जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको आर्थिक विकास, समृद्धि, राजनैतिक स्थायित्व र भ्रष्टाचार अन्त्य र सुशासनको बारेमा हामी विशेष रूपमा प्रत्येक दिन बहस गर्छौँ। विकास हुन पर्यो भनेर हामी शीर्ष व्यक्तित्वहरूसँग विभिन्न तर तबकाका व्यक्तित्वहरूलाई एकै ठाउँमा राखेर अन्तर्क्रिया गर्छौँ। तर हाम्रो देशमा विकास किन हुन सकेन? बजेट आउँछ कर्णप्रिय, तर कार्यान्वयन हुँदैन, विकास खर्च हुँदैन। प्रदेशको हालत त्यस्तै छ। स्थानीय तहको कुरा गर्दाखेरि स्थानीय सरकार पनि प्रभावकारी रूपमा काम गर्न सकिरहेको छैन। प्रमुख दलहरूको बीचमा पनि विकासको लागि सहमति र सहकार्य एकता हाम्रो देशमा किन हुन सकेन? सत्ता पक्ष र प्रतिपक्ष किन मिल्न सकेन? देश बनाउने कुरामा जहिले पनि किन विवाद भइरहन्छ? आजको कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, बजेटको बारेमा र दलहरूको बीचको सम्बन्धको बारेमा अथवा सत्तापक्ष र प्रतिपक्षको बीचको पछिल्लो समय देखिरहेको टकरावको बारेमा अथवा लोकसेवा आयोगले कर्मचारी भर्ना सम्बन्धी विज्ञापन जारी गरिसकेपछि संसदीय समितिले रद्द गर्ने निर्देशन दिएको छ र मन्त्रीले हिजो जनता जान्न चाहन्छन् कार्यक्रममा आएर लालबाबु पण्डितले आक्रोशित हुँदै भन्नुभएको छ, गलत निर्णय भयो, संसदीय समितिले गलत कार्य गर्यो भनेर आज पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। र गुठी विधेयक पनि यतिखेर विवादमा परेको छ। हरेक विषयवस्तु छन् आजको कार्यक्रममा। प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर लन्डनमा हुनुहुन्छ र उहाँले लन्डनमा त्यहाँको राजकुमार हेरीसँग पनि विशेष भेटवार्ता गरिरहनु भएको छ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीको लन्डन भ्रमण, युरोप भ्रमणको बारेमा चर्चा गर्दैनौँ। हामी समग्र देशको बारेमा कुराकानी गर्दैछौँ। यतिखेर हाम्रो बीचमा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका नेता रमेश लेखक हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशको विकासमा केपी शर्मा ओली सफल कि असफल?
अहिले सरकार बनेको एक वर्षभन्दा बढी समय भएको छ। दुईवटा बजेट यो सरकारले ल्याएको छ र दुईवटा बजेटको समग्र आकार, बजेटको विनियोजन, बजेटले राखेका लक्ष्य र गत वर्षको बजेटको परिणाम प्राप्ति सबै कुरा हेर्दा आर्थिक मामिलामा, विकास निर्माणको मामिलामा यो सरकार सर्वदा असफल भएको छ।
तर तपाईँलाई थाहा छैन, आर्थिक वृद्धि दर त हत्तै बढेको छ नि, सूचाङ्क हेर्नु भएको छैन, अध्ययन गर्नु भएको छैन। हाम्रो देशमा हेर्नु त 7.1 आर्थिक वृद्धि दर।
आर्थिक वृद्धि दर केही बढेको छ, केही बढ्ने आकलनहरू विश्व बैङ्क लगायतका संस्थाहरूले गरिराखेका छन्। त्यसको महत्त्वपूर्ण र पहिलो कारण के हो भने यो पालि समयमा पानी परेको छ, मौसम अनुकूल भएको छ। समयमा पानी परेको, मौसम अनुकूल भएका कारणले कृषिमा आधारित जुन चाहिँ त उत्पादन आदि इत्यादिका कुराहरू छन् त्यो बढेको छ। त्यसले आर्थिक वृद्धि दरलाई के बढाएको छ। यो सरकारले गरेका कुनै गतिविधिहरू, सरकारले गरेका कुनै राम्रा कामहरूका कारणले बढेको आर्थिक वृद्धि दर होइन। यो मौसमको अनुकूलताले यसलाई टेवा पुर्याएको छ। यदि मौसम प्रतिकूल भयो भने यो आर्थिक वृद्धि दर घट्छ।
त्यसो भए वर्तमान सरकारको नीतिको कारणले अथवा पर्फर्मेन्सको कारणले गर्दाखेरि आर्थिक वृद्धि दर भएको होइन।
बिल्कुलै होइन, बिल्कुलै।
सरकार सफल कि असफल त?
मैले भने नि त,
16 महिनाको कार्यकालको तपाईँले मूल्याङ्कन गर्दाखेरि हरेक क्षेत्रमा कुरा गरौँ हामी, आर्थिक, सामाजिक, राजनैतिक, कूटनैतिक,
ल सबै क्षेत्रमा कुरा गरौँ। पहिलो कुरा संविधान कार्यान्वयनको क्षेत्रमा कुरा गरौँ। संविधान कार्यान्वयनको क्षेत्रमा यो 16 महिना अत्यन्त असफल भएका छन्। यो म
कसरी असफल भयो 16 महिनामा रमेश लेखकजी? धेरै ऐन कानुन बने,
भन्दैछु, मैले मात्रै यसो भनिराख्दा यो नेपाली काङ्ग्रेसको प्रतिपक्षी दलको मानिस भएका कारणले यस्तो भन्यो भन्ने कुरा होला। सङ्घीयताको कार्यान्वयनको सवालमा जुन अहिलेको संविधानको प्रमुख एजेन्डा हो, यदि तपाईँले सातवटै प्रदेशका मुख्यमन्त्री, मन्त्री र सातवटै प्रदेशका माननीय प्रदेश सभाका सांसदहरूलाई सोध्नुभयो भने सत्तापक्षकै मानिसहरू भन्नुहुन्छ संविधान कार्यान्वयनको सवालमा, सङ्घीयता कार्यान्वयनको सवालमा यो सरकार सर्वदा असफल भएको छ भनेर भन्नुहुन्छ। त्यसकारण सरकारको जुन अहम जिम्मेवारी हो संविधान कार्यान्वयनको सवालमा यो सरकार असफल भएको छ। मुलुकको कानुन व्यवस्था बनाइराख्ने कुरामा यो सरकार सर्वदा असफल भएको छ। आज तपाईँले गाउँठाउँमा भइराखेका अपराधहरू हेर्नुभयो भने यसरी अपराध बढेका छन् कि अहिलेको राज्य व्यवस्थामा, अहिलेको प्रहरी प्रशासनमा, अहिलेको कानुन कार्यान्वयन गर्ने निकायका प्रति जनताको विश्वास उठिराखेको छ। त्यसकारण जनताको जीवधनको सुरक्षा गर्ने सरकारको जुन अहम जिम्मेवारी हो त्यसमा पनि सरकार असफल भएको छ,
शान्ति सुरक्षामा सरकार असफल हो र?
असफल हो।
तर गृहमन्त्रीले भन्नुभएको छ एकदम राम्रो काम भएको छ, सबैले सुरक्षाको प्रत्याभूति गर्न पाएछन् भनेर बाहिर आइसक्यो नि रमेश लेखकजी।
त्यो त देखिएको छ। तपाईँले पत्र पत्रिका बिहान मभन्दा बढी तपाईँ पढ्नुहुन्छ ऋषिजी, तपाईँ त एउटा राम्रो सञ्चारकर्मी हो। देशभरि अपराधका घटनाहरूमा बढोत्तरी तपाईँले देख्नुभयो भने भयावह ढङ्गले बढेको छ। गृहमन्त्री के भन्नुहुन्छ मलाई थाहा छैन, अखबार राखेर हेरौँ, तपाईँहरूकै समाचार पत्रहरू, समाचारका विभिन्न माध्यमहरू हेरौँ, अपराध किन बढ्छन्? म यो भन्दिनँ कि आज योभन्दा पहिला अपराधी हुन्थेन, अहिले मात्रै अपराध भयो भन्दिनँ, तर अपराध किन बढ्छन्? जब आपराधिक मनोवृत्ति भएका मानिसहरू अपराधीहरूलाई यो प्रहरी, यो प्रशासन, यो कानुनले मलाई के गर्न सक्दैन भन्ने निष्कर्षमा जब उनीहरू पुग्छन् अनि अपराध बढ्छ। यो अपराध शासकको सामान्य सिद्धान्त हो। भने यो सरकार जनताको जीवधनको सुरक्षा गर्ने, अपराध नियन्त्रण गर्ने, अपराधीलाई सजा दिने कुरामा पनि असफल भएको छ। लोकतन्त्रको संरक्षण अर्को मुद्दा हो। आज तपाईँले यदि हेर्नुभयो भने सङ्घीय संसदमा प्रस्तुत भएका विधेयकहरू एकपछि अर्का लोकतन्त्रको भावना विरुद्ध, अहिलेको संविधानको भावनाका विपरीत, देश र जनताका हितका विपरीतका कानुनहरू एकपछि अर्को निर्माण हुने क्रममा छन्। म उदाहरणका लागि भन्छु, एउटा तपाईँसँगै सम्बन्धित छ, तपाईँसँग भनेको मैले ऋषिजीसँग मात्रै होइन, सञ्चार माध्यम होइन, मिडिया काउन्सिल मात्रै होइन, म आउँदैछु सुन्नुहोस् न, मिडिया काउन्सिलसँग सम्बन्धित विधेयक पत्रकारको मात्रै विधेयक होइन, आम नेपाली जनताको नागरिकको सुसूचित हुने सूचनाको हकसँग सम्बन्धित विधेयक हो, जुन चाहिँ त सरकारले यसरी ल्याएको छ कि त्यसमा लोकतन्त्रका मूल्य र मान्यता ध्वस्त गरिएको छ।
होइन, मिडिया काउन्सिल सम्बन्धी विधेयक विवादमा छ, तर
तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु, अहिलेसम्म अलिक कम उठिराखेको कुरा, त्यसका जुन चाहिँ त अन्तर्वस्तुहरू छन् ती त खराब छन्। अर्को एउटा तपाईँलाई इन्ट्रेस्टिङ कुरा भन्छु, मिडिया काउन्सिल विधेयक जम्मा 32वटा दफाको विधेयक छ, जसमा 15वटा दफामा तोकिए बमोजिम लेख्या छ। भनेको मतलब सरकारले सम्पूर्ण कानुन आफू बनाउने, आफू चाहिँ त के भने अलोकतान्त्रिक ढङ्गले कानुनहरू निर्माण गर्ने र सञ्चार माध्यमका माथि नियन्त्रण गरेर समग्र लोकतान्त्रिक व्यवस्थालाई खलबल्याउने काममा लागेको छ। हेर्नुहोस्, गुठी सम्बन्धी आएको पछिल्लो विधेयक तपाईँ हेर्नुहोस् हो, अनि यसपछि अरू पनि विधेयकहरू तपाईँ
होइन, धेरै विधेयकको बारेमा चर्चा परिचर्चा र बहस सुरु भइसकेको छ रमेश लेखकजी, तर विधेयक आउँदैमा आत्तिनुपर्छ र तपाईँहरू संसदमा छलफल भएर संशोधन हुन सक्दैन, परिमार्जन हुन सक्दैन, परिष्कृत हुन सक्दैन।
होइन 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 एउटा हुन्छ, त्यो सबै कुरा हुन्छ, तर सँगसँगै अर्को कुरा पनि छ। सँगसँगै अर्को कुरा के छ भने यसले सरकारको नियत देखिँदैछ। विधेयक त मैले ल्याएको होइन नि, विधेयक त कुनै व्यवस्थापिका संसद अथवा सङ्घीय संसदको कुनै सांसदले निजी तौरमा ल्याएको त होइन। विधेयक कसले ल्याएको? सरकारले ल्याएको। अनि सरकार यस्ता विधेयक संसदमा ल्याउँदैछ र के का साथ ल्याउँदैछ भने बडो दम्बका साथ ल्याउँदैछ। संसदमा मेरो 2/3 बहुमत छ, मैले जे भन्छु त्यो कुरा पास हुन्छ। त बिस्तार बिस्तार संसदलाई त सरकारले आफ्नो छायाका रूपमा राख्दैछ। संसद निरीह हुँदै गएको छ, कमजोर हुँदै गएको छ। यसको अर्थ के हो त भन्दा राज्य व्यवस्था कता जाँदैछ, सरकार कता जाँदैछ भन्दा सरकारको नेतृत्व गरेर बसेका प्रमुख व्यक्तिहरू सम्पूर्ण राज्यको अधिकार आफूमा केन्द्रित गर्न चाहन्छन् र मुलुकलाई चाहिँ त आत्मनिष्ठ ढङ्गले लोकतान्त्रिक मूल्य र मान्यताका विपरीत मुलुकलाई चलाउन चाहन्छन्।
त्यसमा नेपाली कङ्ग्रेसको निष्कर्ष भनेको केपी शर्मा ओलीको नेतृत्वको सरकार निरङ्कुशतातिर जाँदैछ, अधिनायकवादतिर जाँदैछ भन्ने हो।
त्यो मैले भन्नुपर्छ होइन, म भन्दैछु होइन, मैले सुन्नु न, मैले अहिले केपी शर्मा ओलीको सरकार निरङ्कुशतातर्फ जाँदैछ भनेर भन्नै परेन, त्यसका प्रमाण मात्रै मैले पेश गर्नु पर्यो।
होइन, तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छन् आज रमेश लेखकजी, त्यो आधार तपाईँले दिनु पर्दैन।
त्यो त जनता भन्दैछन्। जनता के मैले भने नि त सुन्नु न, तपाईँ आफै भन्दै हुनुहुन्छ, मिडिया काउन्सिल सम्बन्धी विधेयक भनेको के हो, के गर्न खोज्या हो?
कसरी जनता भन्दै, जनता त भनिरहेछ, जनताले निर्वाचित गरेको सरकार हो नि यो त।
के प्रेसको स्वतन्त्रतालाई खतम गरेर प्रेसलाई सरकारको गोजीको विषयवस्तु बनाएर प्रेसको घाँटी निमोठेर लोकतन्त्र बलियो हुन्छ? यदि त्यसो गरेको छैन भने यो नेपाली काङ्ग्रेसले भनिराखेका होइन नि। नेपाली काङ्ग्रेस त भन्छ नै, किनभने हामी त प्रतिपक्षमा छौँ। आज यो कुरा पत्रकार महासङ्घले भन्दैछ। पत्रकार महासङ्घमा जितेर जानुभएको साथीहरू राजनीतिक रूपले कुन विचारको हुनुहुन्छ? यही सरकारको विचारसँग जोडिएको साथीहरू हुनुहुन्न। उहाँहरूले बाध्य भएर भन्नु परिराखेको छ कि यो विधेयक लोकतन्त्रका खिलाफमा छ, यो विधेयक सञ्चार जगतका खिलाफमा छ। एउटा कुरा, गुठीको विधेयक भने के हो? गुठी व्यवस्थापन गर्ने नाममा तपाईँले चाहिँ त व्यक्तिको सम्पत्ति सम्बन्धी अधिकारलाई समाप्त गर्नुभयो। तपाईँले चाहिँ त के भनेपछि एउटा होइन सुन्नुहोस् पर्छ, तर व्यवस्थित गर्ने नाममा विधेयकमा के ल्याउनु होइन।
होइन, गुठीलाई व्यवस्थित गर्नु पर्दैन, अनि ऐन कानुन बनाउनु पर्दैन, सञ्चालन गर्नको लागि विधि चाहिँदैन। रमेश लेखकजी,
म आउँदैछु बाबा, मैले पढेँ त्यो विधेयक पढिसकेको छु ऋषिजी। तपाईँ हो बिल्कुल राम्रो छैन,
त्यो विधेयक राम्रो छैन, त्यो विधेयक फिर्ता गर्नुपर्छ भन्ने काङ्ग्रेसको भनाइ हो।
विधेयक त फिर्ता गर्नै पर्छ नि। त्यस्तो विधेयक तपाईँ पास गर्न सक्नुहुन्छ जसले के के कुरा एकैचोटि गरेको छ त्यो विधेयकले? पहिला त्यो कुरा प्रश्न बुझौँ न हामी। पहिलो कुरा त त्यो विधेयकले के गरेको छ भने व्यक्तिको वास्तवमा गुठी भनेको त सम्झौता हो नि। व्यक्तिहरूले आफ्नो सम्पत्तिलाई कुनै धर्मका कार्यमा, कुनै चाहिँ त के भने परोपकारकी कार्यमा, कुनै चाहिँ त जनहितका कार्यमा आफ्नो सम्पत्तिलाई प्रयोग गर्ने गरी गरेको सम्झौता हो, करार हो। त्यसमा राज्यलाई तपाईँ प्रवेश गराउँदै हुनुहुन्छ। मान्छेको व्यक्तिगत सम्पत्ति सम्बन्धी कुराको चाहिँ त सुरक्षालाई तपाईँ समाप्त गर्दै हुनुहुन्छ। एउटा सनातन धर्मदेखि चलिआएको, परापूर्वकालदेखि चलिआएको एउटा रीति तिथि काठमाडौँमा तपाईँ हेर्नुहोस् न, काठमाडौँका सारा चाहिँ त जात्राहरू, यहाँका चाहिँ त सांस्कृतिक चाहिँ त व्यवहारहरू, यहाँका चाहिँ त सबै चाहिँ त कुराहरू गुठीबाट सञ्चालित हुन्छन्। तपाईँ त्यो सबैलाई ध्वस्त गर्दै हुनुहुन्छ। तपाईँ मुलुकलाई कता लिएर जाँदै हुनुहुन्छ?
होइन, प्रधानमन्त्री केपी शर्मा ओलीसँग दुईटै मत छ नि रमेश लेखकजी, 5 वर्षको लागि त जनताले म्यान्डेट दिइसके नि।
त दुई तिहाई होइन, ठिक छ बाबा, बुझे तपाईँ, हो त्यही हो ऋषिजी, त्यही समस्या त्यहीँनिर छ। समस्या के छ भने मसँग दुई तिहाई मत छ, म दुई तिहाई मतका नाममा यो संविधानलाई पनि मान्दिनँ, संविधानका व्यवस्था पनि मान्दिनँ, सङ्घीयता पनि मान्दिनँ, लोकतन्त्र पनि मान्दिनँ, मुलुकको विकास निर्माणसँग पनि मलाई सरोकार छैन, मलाई देशको हित जनताको हितको बारेमा सरोकार छैन, किनभने मसँग दुई तिहाई छ। यदि त्यसरी जाने हो भने कसैको भन्नु केही छैन। तर होइन, कसरी चुप लागेर बसिरहेको छु?
अनि कङ्ग्रेस चाहिँ मौन छ, चुप लागेर बस्ने। आज तपाईँले के गर्नुभयो?
होइन, यो म कुरा तपाईँसँग गरिरहेको छु नि।
होइन, 16 महिनासम्म नेपाली कङ्ग्रेसले प्रतिपक्षको भूमिका निर्वाह गर्यो, जिम्मेवार प्रतिपक्षको रूपमा तपाईँहरू आउनुभयो, जनताको बिचमा जानुभयो।
होइन नेपाली होइन सुन्नुहोस्, होइन एकदम एकदम नेपाली काङ्ग्रेसले आज मात्रै हिजो संसद अवरुद्ध भएको छ। हिजो नेपाली काङ्ग्रेसले गुठी सम्बन्धी विधेयकका विरुद्धमा सडकमा ओर्लेका जनताका माथि भएको प्रहरी ज्यादतीका विरुद्धमा काङ्ग्रेस हिजो बोल्यो। आज गृहमन्त्री काङ्ग्रेसको माग अनुसार जवाब दिन बाध्य हुनुभएको छ। भूमि सुधार मन्त्रीले जवाब दिनुभएको छ। प्रतिपक्षको भूमिका भनेको हामीले सरकारले गरेका गलत क्रियाकलाप, गलत कामलाई संसदभित्र पनि खबरदारी गर्ने हो, सडकमा पनि हामीले खबरदारी गर्ने हो। त्योभन्दा ज्यादा गर्ने कुराहरू के हुन्छ?
तर प्रतिपक्षको भूमिका निर्वाह गर्नको लागि काङ्ग्रेस सफल भएन, ऊ चुकिरहेछ भनेर धेरैले भनेका छन्, बुद्धिजीवीहरूको प्रतिक्रिया आएको छ नि।
हामी जनजागरणका अब यसो सुन, ठिक हो, ठिक होइन। एउटा कुरा म तपाईँसँग सहमत छु। के सहमत छु भने आम जनमानसबाट, बुद्धिजीवीबाट, पत्रकारहरूबाट, यहाँसम्म कि काङ्ग्रेसभित्रबाट नै पनि काङ्ग्रेसले अहिलेको अवस्थामा सरकारले जति ज्यादतीपूर्ण क्रियाकलाप गर्दैछ, सरकार जति गैर जिम्मेवार भएर अगाडि बढ्दैछ, सरकारले मुलुकलाई जसरी अस्तव्यस्त बनाएको छ, सरकारले जसरी मुलुकलाई एउटा अराजक ढङ्गले सञ्चालन गर्ने काम गरिराखेको छ, त्यसलाई नियन्त्रण गर्नका लागि काङ्ग्रेसले अत्यन्त बलपूर्वक, काङ्ग्रेसले अत्यन्त शक्तिका साथ, काङ्ग्रेसले अत्यन्त ज्यादा ऊर्जाका साथ सङ्गठित भएर, एकताबद्ध भएर सरकारका यी गतिविधिलाई नियन्त्रण गर्नका निमित्त अगाडि आउनुपर्छ भन्ने आम जनताको धारणा, चाहना छ।
तर आएन काङ्ग्रेस।
हो, म भन्दैछु बाबा, म भन्दैछु, सुन्नु हो, जनता, यो तपाईँको चासो जुन छ, काङ्ग्रेस त्यसरी आउन सकेन भन्ने जो जनताको चासो छ, त्यसले दुईटा कुरा देखाउँछ।
काङ्ग्रेस आन्तरिक द्वन्द्वमा, कलहमा फसिसक्यो रमेश लेखकजी।
एउटा काङ्ग्रेसका प्रति सकारात्मक दृष्टिकोण छ भन्ने कुरालाई यसले पुष्टि गर्छ, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा यो सरकारले ज्यादती गरेको छ, यो सरकारले गलत क्रियाकलाप गरेको छ, यो सरकार संविधान र लोकतान्त्रिक मूल्य र मान्यताका खिलाफमा छ, त्यसकारण काङ्ग्रेसले यसलाई खबरदारी गर्नु पर्यो भन्ने हो।
खोइ त खबरदारी गरेको काङ्ग्रेसले, काङ्ग्रेसका नेताहरू त सुतेर बसेका छन् आज।
म आउँदैछु बाबा, म भन्दैछु। त्यसकारण आम जनतामा त्यो चाहिँ त सोचाइ छ। त्यहाँनिर वास्तवमा काङ्ग्रेस तपाईँले भन्नुभएको जस्तो हामी हाम्रा केही आन्तरिक जटिलता, आन्तरिक समस्यामा पनि अल्झिएर बल्झिएका छौँ, त्यसमा शङ्का छैन, म प्रष्ट भन्छु। त्यसकारण काङ्ग्रेस पनि जुन हिसाबले, जुन शक्तिका साथ, जुन ऊर्जाका साथ, जुन चेतना र जुन सङ्गठनका साथ अगाडि बढ्नुपर्ने हो, त्यो ढङ्गले आउन सकिराखेका छैन। तर हामी काङ्ग्रेसलाई बिस्तारले व्यवस्थित गर्दै त्यो ठाउँमा पुर्याउँछौँ।
तर काङ्ग्रेस पार्टीको कुरा गर्दाखेरि तपाईँहरूले राष्ट्रिय जागरण अभियान 1 महिना चलाउनु भयो, कुनै ठुलो मास मिटिङ गर्न सक्नुभयो
होइन, अहिले वास्तवमा हाम्रो मास मिटिङ होइन, अहिले सुन्नुहोस् न, सुन्नु न, होइन, काङ्ग्रेसले जागरण अभियान सञ्चालन गरेको छ।
रमेश लेखकजी? कहाँ छन् काङ्ग्रेसका नेताहरू?
जागरण अभियानका पनि केही कमी कमजोरी, केही अच्छा कुराहरू, केही नराम्रा विषयहरू होला।
होइन, जनमत त तपाईँले देखाउन सक्नु भएन नि यसपटकको जागरण अभियानमा।
होइन, सुन्नु न, तेरि अहिलेको जागरण अभियानको उद्देश्य नै ठुला ठुला आमसभाहरू गर्ने उद्देश्य होइन। पहिला जनजागरणको अहिलेको प्रारम्भिक चरणको जागरण अभियानको उद्देश्य बुझ्नु पर्यो। अहिलेको प्रारम्भिक चरणको जागरणको अभियान भनेको 77वटै जिल्लामा पार्टीका इकाइहरू, पार्टीका चाहिँ त संस्थागत संरचनाहरू, निकायहरू क्रियाशीलतापूर्वक काम गरिराखेका छन् कि छैनन्, निरन्तर बैठक बस्ने, समन्वय गर्ने ढङ्गले अगाडि बढेका छन् कि छैनन्, कहाँनिर के कमी कमजोरी छ त्यो हेर्ने, पार्टीका निकायहरूका बीचमा आपसमा अन्तर सम्बन्ध कस्तो छ, भातृ र शुभेच्छुक संस्थाहरूसँगको अन्तर सम्बन्ध कस्तो छ भनेर पार्टीको आन्तरिक जीवनका बारेमा बुझ्ने र आन्तरिक जीवनलाई सुचारू र संस्थागत गर्ने एउटा उद्देश्य हो। अर्को पार्टीको धारणा, पार्टीको दृष्टिकोण समसामयिक विषयमा जनतामा चाहिँ त संवाद गर्ने अर्को कार्यक्रम।
तर जनतासँग तपाईँले संवाद गरिरहँदाखेरि जनताकै उपस्थिति भएन नि रमेश लेखकजी।
मैले भने नि त होइन, सुन्नु न, यो त यो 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 होइन होइन, सुन्नु न, होइन,
जनताले तपाईँलाई विश्वास गरेनन्, मन पराएनन् काङ्ग्रेसको नेतृत्वलाई। त्यो कुरा तपाईँले आज नेपाली जनतालाई किन नबताउने? तपाईँ बौद्धिक नेताको नाताले भनिदिनुहोस् न, शेरबहादुर देउवाको नेतृत्व असफल भयो, तपाईँ आज त्यो कुरा बताउन तयार हुनुहुन्छ नेपाली जनतालाई?
त्यो कुरा म मान्न तयार छैन।
शेरबहादुर देउवा सफल सभापति हो कङ्ग्रेसमा?
मैले भने नि त सुन्नु न, म सिधा दिँदैछु नि, ठ्याक्क तपाईँले भनेको जस्तो उत्तर मैले दिइहाल्नुपर्छ भन्ने छैन।
होइन, ठ्याक्कै भन्नु, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् रमेश जी।
मैले उत्तर त मैले दिने हो नि। र म के भन्दैछु भने शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको विधिवत विधान बमोजिम महाधिवेशनबाट निर्वाचित सभापति हो।
त्यो सबैलाई थाहा छ।
सुन्नु नि त, हो बनाए हो, म भन्दैछु त्यसकारण शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको विधिवत सभापति हो र अहिलेसम्म शेरबहादुर देउवा यो कारणले असफल भएको छ भन्ने कुराको कुनै पुष्टि प्रमाण छैन।
कार्यकर्ताले मन पराएर उहाँलाई सभापति बनाए, निर्वाचित गरे। छैन, शेरबहादुर देउवा असफल भयो भनेर धेरै इतिवृत्तान्त शेखर कोइरालाले मसँग बताउनु भएको छ, रामचन्द्र पौडेलले मसँग बताउनु भएको छ, अर्जुन नरसिंह केसीले मसँग बताउनु भएको छ, कृष्णप्रसाद सिटौलाले मसँग बताउनु भएको छ।
सुन्नु, म
र शेरबहादुर देउवाले काङ्ग्रेसलाई सङ्कटमा पार्नुभयो, कमजोर बनाउनु
त्यसो होइन, त्यसो होइन, त्यसो होइन। समस्या यसो हो, समस्या के हो भने मैले अघि नै भनिहालेँ, नेपाली काङ्ग्रेसभित्र समस्याहरू छन्। नेपाली काङ्ग्रेस हामी आफ्नै आन्तरिक समस्यामा अल्झिएका छौँ, बल्झिएका छौँ। त्यसकारण हामी प्रतिपक्षसँग मजबुतीका साथ प्रतिपक्षका रूपमा सरकारका गलत गतिविधिका विरुद्धमा हामी राम्ररी लड्न सकिराखेका छैनौँ। समस्या यो, पहिला समस्या बुझ्नु पर्यो हो। त्यो भइसकेपछि काङ्ग्रेसलाई व्यवस्थित गरेर लिएर जाने एउटा कुरा भयो। तर काङ्ग्रेसलाई व्यवस्थित गर्नको साटो काङ्ग्रेसभित्रै हामीले एक थरीले सभापतिले बेठिक गर्यो भनेर हिँड्यौँ, सभापति असफल भएर हिँड्यो भन्यौँ, अर्का थरीले सभापतिले चाहिँ त सहयोग पाउनु भएन, पार्टीभित्रका नेताहरूले सभापतिलाई असफल गर्ने प्रयत्न गर्नुभयो, उहाँहरूले चाहिँ त विधिवत निर्वाचित सभापतिलाई सहयोग गरेर जानु भएन भनेर भन्यौँ भने यसले काङ्ग्रेसभित्रको समस्या समाधान गर्दैन, यसले काङ्ग्रेसभित्र झन ज्यादा समस्या बल्झाउने र अल्झाउने काम गर्छ।
होइन, बल्झिसक्यो नि, तपाईँलाई थाहा छ नेताहरूको बिचमा जुवारी छ,
त्यसो भएको हुनाले सुन्न, बल्झ्या होइन, बल्झ्या छैन। प्रत्येक पार्टीभित्र समस्या छन्, पार्टीभित्र प्रत्येक पार्टीमा समूहहरू छन्, ती समूहहरूका बीचमा चाहिँ त कुनै न कुनै खालको सङ्घर्ष छ। कसै पार्टीमा अलि बढी छ, कसैमा कम छ।
तर कङ्ग्रेस पार्टीमा धेरै गुट छ,
होइन, सुन्नु न, कसैमा बाहिर आउँछ, कसैमा बाहिर कम आउँछ। काङ्ग्रेसको समस्या मैले एउटा भन्ने गरेको छु, तपाईँलाई फेरि तपाईँलाई एकचोटि भन्छु, काङ्ग्रेसमा समस्या छ, तर काङ्ग्रेसको समस्या कम छ, बाहिर ज्यादा भएर आउँछ हो। अरू पार्टीमा समस्या ज्यादा छ, बाहिर कम देखिन्छ। वास्तवमा काङ्ग्रेसमा सिद्धान्तको समस्या झगडा छैन।
नेतृत्वमा त समस्या छ नि त कङ्ग्रेस पार्टीभित्र।
सुन्नु न, हो त सुन्नु न, आदर्शमा झगडा छैन, काङ्ग्रेसको नीतिमा झगडा छैन, यो संविधान हेर्ने काङ्ग्रेसले हेर्ने दृष्टिकोणमा झगडा छैन, अहिलेको सरकारलाई हेर्ने दृष्टिकोणमा झगडा छैन। त काङ्ग्रेसको झगडा केमा छ त भन्दा आन्तरिक पार्टी सञ्चालनको, पार्टी व्यवस्थापनको कार्यविधिगत कुराहरूमा केही विवादहरू छ। त्यही विवाद काङ्ग्रेसको विवाद यसरी आउँछ कि किनभने हामी आफै बाहिर धेरै बोल्छौँ विवादका बारेमा, किनभने हामी लोकतन्त्रवादी हौँ। तपाईँले अरू पार्टी हेर्नुभयो भने यो देशको अर्को पनि ठुलो पार्टी छ, त्यो पार्टी हेर्नुभयो भने भित्र सिद्धान्तका बारेमा पनि सङ्घर्ष छ, हो, भित्र नीतिका बारेमा पनि सङ्घर्ष छ, सरकारले ठिक गर्यो बेठिक गर्यो भन्ने बारेमा पनि सङ्घर्ष छ, नेताहरूका बीचमा समूहगत सङ्घर्ष पनि छ, तर बाहिर आउँदा सानो रूपमा आउँछ, किनभने उहाँहरूको अनुशासनको कुराले सबै कुरा च्याप्या हुन्छ। भने त्यसकारण काङ्ग्रेसमा समस्या छैन म भनिराखेको छैन है, फेरि एउटा कुरा प्रश्न बुझ्नुहोस्, काङ्ग्रेसमा पनि समस्या छ।
कङ्ग्रेसमा धेरै समस्या छ शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचमा। त्यो कुरा तपाईँले बताइदिनुहोस् आज नेपाली जनतालाई।
अब यसो छ नि ऋषिजी, अब शेरबहादुर देउवाजी सभापति हुनुहुन्छ, फेरि नेपाली काङ्ग्रेसको सभापतिका लागि उहाँ प्रतिस्पर्धामा जान चाहनुहुन्छ। आदरणीय नेता रामचन्द दाई पनि सभापति पहिला योभन्दा पहिले प्रतिस्पर्धा गरिसक्नु भएको छ, अझ उहाँ पनि प्रतिस्पर्धाको तयारीमा हुनुहुन्छ।
त्यसो भए आगामी महाधिवेशनमा पनि कङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवा रामचन्द्र पौडेलकै प्रतिस्पर्धा हुने हो त सभापतिमा?
त्यस कारण होइन, अरू पनि होलान्,
तर आज देखिएको उम्मेदवारको कुरा गरेको मैले तत्कालको लागि समीक्षा गर्दाखेरि,
होइन सुन्नु न, होइन अरू पनि नेताहरूले भनिराख्नु भएको छ, मैले भन्न खोजेको को को उम्मेदवार हुन्छन् भनेर भन्न खोजेको होइन, तर जति जति महाधिवेशन नजिक आइराखेको छ, अब आफआफ्नो उम्मेदवारीलाई पुष्टि गर्नका निमित्त पनि अलिकता चाहिँ त के भनेपछि प्रतिस्पर्धा चर्को भएको छ, अलिकता अस्वस्थ किसिमले पनि प्रतिस्पर्धा कहिलेकाहीँ जाने गरेको छ। त्यो कारणले काङ्ग्रेसभित्र ठुलो समस्या देखिएको हो। तर काङ्ग्रेसभित्रको वैचारिक आदि इत्यादि कुरा गर्दाखेरि समस्या धेरै ठुलो होइन, तर बाहिर ल्याउँदा हामी यसरी ल्याउँछौँ कि अब मैले यहाँ बसेको छु, अब मलाई मैले मनपर्ने नेतालाई चाहिँ त ठिक छ भनिदिन्छु, मन नपर्ने नेतालाई एकदम बेठिक छु भन्छु, त्यो ठिक होइन नि।
तर तपाईँले सङ्केत गर्नुभयो नि त आगामी महाधिवेशनमा पनि शेरबहादुर देउवा उम्मेदवारी दिन तयार हुनुहुन्छ, उहाँ फेरि सभापति बन्न सक्नुहुन्छ।
मैले त्यो त स्वाभाविक रूपले अनुमान गर्ने कुरा भयो नि त।
त्यसो शेरबहादुर देउवा ब्याक हुने सम्भावना छैन।
होइन, एकजना सिटिङ पार्टीको सिटिङ प्रेसिडेन्ट, सिटिङ सभापतिले स्वाभाविक रूपले चाहिँ त पार्टीको नेतृत्व गर्न चाहन्छ नि। यसका बारेमा त हामीले धेरै ज्यादा के डिबेट गर्नुपर्ने कुरा छ र?
तर शेरबहादुर देउवाको कार्यकालमा कुनै प्रगति भएको छैन, कङ्ग्रेसले प्रगति गर्न सकेन, अपोजिसनमा पुग्यो कङ्ग्रेस, फेरि शेरबहादुर देउवालाई सभापति बनाएर तपाईँहरूले कङ्ग्रेसले छ नि जनताको चाहना अनुसार म्यान्डेट अनुसार चमत्कार गर्न सक्नुहुन्छ?
होइन, उहाँले भन्नुभएको छ नि त, अब होइन
त्यो क्षमता छ, दूरदर्शिता छ शेरबहादुर देउवामा काङ्ग्रेस हाँक्न सक्ने?
उहाँले भन्नुभएको छ नि, होइन शेरबहादुरजीले भन्नुभएको छ नि त, म अब काङ्ग्रेसलाई फेरि चाहिँ त सबैभन्दा ठुलो राजनीतिक पार्टीका रूपमा स्थापित गरेर विश्राम दिन्छु भन्नुभएको छ नि।
कसरी बनाउनु? त्यसको लागि त भिजन चाहियो रमेश लेखकजी।
होइन, उहाँले भनिराख्नु भएको छ,
शेरबहादुर देउवाको भिजन काङ्ग्रेसको लागि आज छ नि अक्सिजन हुन सक्छ, सञ्जीवनी बुटी हुन सक्छ,
उहाँलाई काम गर्न दिनुहोस् न, काम गर्न दिनुहोस् न, सक्नुहुन्छ, कोसिस गरिरहनु भएको छ नि,
उहाँले काम गर्न सक्नुहुन्छ, पार्टीलाई एक बनाउन सक्नुहुन्छ, महाधिवेशन गर्नुहुन्छ शेरबहादुर देउवाले समयमै?
किन नगर्नु, सक्नुहुन्छ, गर्नुहुन्छ।
आगामी फागुनमा महाधिवेशन हुन्छ कङ्ग्रेसको?
होइन महाधिवेशन होइन न, फेरि महाधिवेशन फागुनमा हुन्छ चैतमा हुन्छ भन्ने भन्दा पनि नेपाली काङ्ग्रेसको विधान र देशको संविधानले भनेको समयभित्र हुन्छ,
ठ्याक्कै भन्नुहोस् न रमेशजी, अब त सुरु भयो महाधिवेशनको चर्चा परिचर्चा। होइन, काङ्ग्रेसको विधान अनुसार त 4 वर्ष महाधिवेशन गर्नुपर्छ,
गर्नुपर्छ। एक वर्ष थप गर्न पनि पाइन्छ, दुइटै छ, होइन दुइटै छ, होइन त्यो होइन थप्ने त्यो विधानमा किन लेख्या हो त?
किन थप्ने? अहिले के समस्या परेर महाधिवेशनको समय थप्ने रमेश लेखकजी? किन लेख्नुभयो त तपाईँहरूले?
हो त विधानमा त किन लेखियो भने थप्नु पर्ने भयो भने थप्न सकिन्छ भनेर लेख्या हो नि।
त्यसो भए फेरि 2 वर्ष कङ्ग्रेसको महाधिवेशन नहुने भयो।
यसरी बुझ्नुहोस् न, यसरी बुझ्नुहोस्, कसरी बुझ्नुहोस् भने नेपाली काङ्ग्रेसको महाधिवेशन पार्टीको विधान र देशको संविधानका प्रतिकूल हुने गरी जाँदैन, देश र पार्टीको विधान संविधान अनुकूलै हुन्छ।
तर देशभरिका कार्यकर्ताको भनाइ छ, तपाईँहरूलाई सुझाव छ, आग्रह छ, दबाव छ, आगामी महाधिवेशन समयमै गर, रेगुलर महाधिवेशनमा जाऊ।
होइन दुइटै कुरा छ, यसो छ, होइन सुन्नु न, भर्खर हामीले विधान नयाँ बनाएका छौँ, यसरी बुझ्नुहोस् न, भर्खर विधान नयाँ बनाएका छौँ।
त्यसमा तपाईँहरू किन तयार नहुने रमेश लेखकजी?
महाधिवेशन गर्नका लागि महाधिवेशनभन्दा पहिला के पूर्व तयारीहरू आवश्यक हुन्छन्, ती पूर्व तयारी भनेको के के हो त भन्दा जसरी अहिले सङ्घीयताका आधारमा राज्यको पुनर्संरचना भएको छ तदनुरूप पार्टीलाई पनि पुनर्संरचना गर्न जरुरी हुन्छ। त्यसरी नै चाहिँ त संविधान बमोजिम पार्टीको प्रतिनिधित्वलाई पनि पार्टीभित्रको प्रतिनिधित्व पनि सुनिश्चित गर्नुपर्छ, पार्टीको अभियानका रूपमा सदस्यता वितरण गर्नुपर्छ, क्रियाशील सदस्यता नयाँ वितरणका साथसाथै नवीकरण गर्नुपर्छ, पार्टीको तल ओडादेखि रचनाहरू तयार गर्दै गर्दै महाधिवेशनसम्म पुर्याउनुपर्छ। त्यो भनेको एकै रातमा 2 महिना 3 महिना 6 महिनामा भइहाल्ने कुरा होइन, एउटा ठुलो राजनीतिक होइन नेतृत्वले चाहन्छ, मैले भने नि त होइन सुन्नु, विधान र संविधानले तोकेको समयभित्रै हुन्छ
तर नेतृत्वले चाह्यो भने महाधिवेशन समयमा हुन सक्छ रमेश लेखकजी? ठ्याक्कै मलाई बताइदिनुहोस् न, जनता जान्न चाहन्छन् काङ्ग्रेसको महाधिवेशन कहिले हुन्छ अब?
र सहमतिमै हुन्छ। काङ्ग्रेसको महाधिवेशन मैले फेरि भन्दैछु तपाईँलाई, काङ्ग्रेसको महाधिवेशनको आवश्यक तयारी हुन्छ, महाधिवेशन संविधान काङ्ग्रेसको विधानले भनेको समयभित्र हुन्छ।
होइन ठ्याक्कै, किन कोट अन कोट? त्यसो भए अहिले तयारीमा काङ्ग्रेस जुटेको छैन महाधिवेशनको लागि।
अब अगाडि बढ्ने हो। अब सब होइन जुटिराखेको छ, महाधिवेशनकै तयारी हो।
अब महाधिवेशनको तयारीमा काङ्ग्रेस जुट्छ।
महाधिवेशनको तयारी भनेको अहिले अब जागरणका सँगसँगै सदस्यता वितरणको कुरा पनि अगाडि बढेको छ।
अब क्रियाशील सदस्यता वितरणको काम अगाडि बढ्छ। अब पार्टीका चाहिँ त विभिन्न इकाइहरूलाई चाहिँ त क्रियाशील गराइन्छ। अभियानकै रूपमा पार्टीको सदस्यता वितरण र नवीकरणका प्रक्रियाहरू अगाडि बढ्छन्। मैले भने नि त यो त राजनीतिक अभियान हो। पार्टीको महाधिवेशन भनेको महज एउटा प्राविधिक विषय मात्रै होइन। पार्टीको महाधिवेशन भनेको एउटा राजनीतिक अभियान हो। पार्टीलाई चाहिँ त के भनेपछि एउटा ऊर्जाका साथ अगाडि बढाउने एउटा मिसन हो। त्यसो भएको हुनाले यो अभियान अगाडि बढ्छ। यो एक महिना दुई महिनामै भइहाल्ने कुरा होइन, यसले केही समय लिन्छ। तर समय चाहिँ त के भने विधानले गरेको व्यवस्था र संविधानले गरेको व्यवस्थाभन्दा उता जाँदैन।
तर रामचन्द्र पौडेलले मसँग भन्नुभएको छ काङ्ग्रेसको महाधिवेशन आगामी फागुनमा हुनुपर्छ, भएन भने कङ्ग्रेस सङ्कटमा फस्छ। किनभने 2 वर्षपछि महाधिवेशन हुँदाखेरि चुनावको मुखमा महाधिवेशन गर्न सक्ने अवस्थामा कङ्ग्रेस पुग्दैन, त्यतिखेर गाह्रो हुन्छ, चुनौतीहरू आउँछ, अप्ठ्यारोहरू आउँछ, पार्टीभित्र आन्तरिक द्वन्द्व छत्ताछुल्ल हुन्छ, अनि कङ्ग्रेस चुनावमा लथालिङ्ग भताभुङ्ग र सर्वनाकार
तपाईँ होइन, तपाईँ यसो यति बुझ्नु, यति के बुझ्नुहोस् भने अब आदरणीय नेता रामचन्द दाईले महाधिवेशन यो बेला हुन्छ भन्नु हुनुपर्छ भन्नु होला, सभापतिजी शेरबहादुरजीले यो बेला हुनुपर्छ भन्नु होला। यो चाहिँ त विषयमा आफ्ना दृष्टिकोणहरू अगाडि आए पनि नेपाली काङ्ग्रेसको महाधिवेशन नेताहरूका बीचको सहमतिले हुन्छ, सहमतिले हुन्छ,
सहमतिले हुन्छ, त्यसमा विमति हुँदैन महाधिवेशनमा।
हुँदैन,
शेरबहादुर रामचन्द्रको कुरा मिल्छ, त्यो सूत्र तपाईँसँग छ आज, नेपाली जनतालाई बताइदिनुहोस् एकताको सूत्र।
मिल्नुपर्छ। होइन, सुन्नु यो काङ्ग्रेसको लामो इतिहासको एउटा चाहिँ सुन्नु न, म भन्दैछु होइन, वर्तमान इतिहासबाट जन्मिन्छ ऋषिजी, वर्तमान आफैमा फुत्त आउने होइन नि सबै कुरा।
होइन, इतिहासको कुरा नगर्नुहोस्, तपाईँ वर्तमानको कुरा गर्नुहोस् न रमेश लेखकजी।
तपाईँ वर्तमानमा अहिले यहाँनिर बस्नु भएको छ, यत्रो ठुलो पत्रकार हुनुभएको छ, देश विदेशमा चाहिँ त ऋषि धमालाको ख्याति छ, अनि आज बिहानैदेखि हुनुभयो होइन होला नि। तपाईँको कति वर्ष भयो इतिहास? त इतिहास छैन हो। तपाईँको त्यो 30-40 वर्षको इतिहासले आज तपाईँ ऋषि हुनुभयो हो नि। त इतिहासले के हुँदो रहेछ? वर्तमान जन्माउँदो रहेछ। तपाईँको इतिहासले तपाईँ जन्मिनु भयो नि कि बिहान, आज बिहान भएको हो ऋषि धमाला? होइन नि, हो। त्यस कारण नेपाली काङ्ग्रेसको पनि इतिहास कस्तो छ त भन्दा नेपाली काङ्ग्रेसमा द्वन्द्व हुन्छ, विवाद हुन्छ, झगडा हुन्छ, तर राष्ट्रको हितमा, जनताको हितमा, लोकतन्त्रको हितमा काङ्ग्रेस एकमत एक ढिक्का भएर अगाडि बढ्छ, यसमा विश्वास गर्नुहोस्।
त्यसो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन,
त्यसको विकल्प कसले खोजेको छ?
हिन्दू राष्ट्रको पक्षमा कङ्ग्रेस जाँदैन।
होइन, काङ्ग्रेसले त्यस्तो आधिकारिक कुनै निर्णय गरेको छ र?
काङ्ग्रेस महामन्त्री शशाङ्क कोइरालाको दृष्टिकोण आएको छैन, तपाईँलाई थाहा छैन?
होइन, सुन्नु न, मैले अघि पनि तपाईँलाई भने नि, काङ्ग्रेस ठुलो पार्टी छ, काङ्ग्रेसमा धेरै नेताहरू हुनुहुन्छ। राजनीतिक सन्दर्भमा कुराकानी गर्दाखेरि कतिपय नेताहरूले आफ्ना धारणालाई एक ढङ्गले प्रस्तुत गर्नुहुन्छ। काङ्ग्रेसको धारणा भनेको त्यो हो जुन काङ्ग्रेसको आधिकारिक निकायबाट निर्णय, संस्थागत रूपले निर्णय भएर सार्वजनिक हुन्छ, त्यो काङ्ग्रेसको धारणा हो। अब मैले यहाँनिर बसेर तपाईँसँग के के कुरा गरिराखेको छु, यो सबै कुरा काङ्ग्रेसका कुरा नहुन सक्छन्।
त्यसो हिन्दू राष्ट्रको पक्षमा कङ्ग्रेस जाँदैन, ठ्याक्कै भनिदिनुहोस् न रमेश लेखकजी, तपाईँ त संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे यता
होइन, काङ्ग्रेस सुन्नु न, काङ्ग्रेस होइन होइन, काङ्ग्रेसले अहिलेसम्म त्यस्तो कुनै निर्णय गरेको छ? छैन।
कङ्ग्रेसमा दबाब त छ नि।
होइन, काङ्ग्रेसले निर्णय गरेको छैन। काङ्ग्रेसले जबसम्म त्यो कुराको निर्णय गरेको छैन, काङ्ग्रेसले जे कुराको निर्णय गरेको छ काङ्ग्रेस त्यसैमा उभिएको छ, सकिएको नि।
त्यसो भए ठ्याक्कै अब यो समरीमा निष्कर्षमा बजेट राम्रो आयो, देशमा विकास हुन्छ, अब आर्थिक क्रान्ति हुन्छ, होइन?
त्यो त तपाईँ भनिरहनु भएको छ, मैले के भन्छु?
अर्थमन्त्री भन्नुभएको छ, प्रधानमन्त्री भन्नुभएको छ,
होइन, अर्थमन्त्री र प्रधानमन्त्रीले त बजेट ल्याउनु भयो, त्यस कारण भन्दै हुनुहुन्छ। नेपाली जनताले के भन्दैछ त्यो भन्नु सुन्नुहोस् न।
ठ्याक्क भन्नु जनताले के भनेको छन्?
हो, नेपाली जनताले के भन्दैछन् भने अहिले नेपाल सरकारले ल्याएको बजेट भ्रमपूर्ण हो, विकास निर्माण गर्न नसक्ने र यो बजेटले सरकारले दिएको समृद्धिको नारा, सुखी नेपालीको नारा कुनै पनि हालतले अगाडि बढ्न नसक्ने, यानि कि यो बजेटले न विकास गर्छ, न यो बजेटले समृद्धि ल्याउँछ, न यो बजेटले जनतालाई सुखी या खुसी पार्न सक्छ। किन भन्दा म सारांशमा तपाईँलाई भन्छु, झन्डै 1500 अर्बको बजेट आएको छ, जसमध्ये 400 450 अर्ब मात्रै पुँजीगत खर्च छ। अरू सबै पैसा देशभित्र उठ्ने सम्पूर्ण राजस्व, देशको सम्पूर्ण चाहिँ त रकम, ढुकुटी कोष, तलब भत्ता र प्रशासनिक खर्चमा खर्च हुन्छ। तपाईँ विकास केले गर्नुहुन्छ? एउटा अर्को कुरा, तपाईँले जुन 400 450 अर्ब विकास गर्छु भनेर जुन रकम छुट्याउनु भएको छ नि, त्यत्तिकै बजेट घाटा छ। भनेको अर्थ के हो त भन्दा विकासलाई तपाईँले उधारो र परनिर्भर बनाउनु भएको छ। विदेशबाट पैसा आयो, कसैले अनुदान दियो, कसैले ऋण दियो, देशभित्रबाट ऋण उठाउन सक्यो भने विकास गर्छु भनेर विकास जति उधारो जिम्मा दिनुभयो हो र चाहिँ त तपाईँले आफ्नो चाहिँ त नगद गर्नुभयो। म एउटा मात्रै उदाहरण भन्छु। 7 नम्बर प्रदेश सुदूरपश्चिम प्रदेशको म मानिस हो। अहिले 7 नम्बर प्रदेश जुन विकासको गतिविधिमा थोरै अरूभन्दा पछाडि छ, आजको दिनमा अवस्था के छ त भन्दा हिजो हामीले प्रारम्भ गरेका योजना एउटा पनि अगाडि बढाउन सकेका छैन। यो बजेटले कुनै नयाँ योजना दिन सकेका छैन। त्यति मात्रै होइन, म दावाका साथ तपाईँको माध्यमबाट तपाईँलाई साँची राखेर म चुनौती दिन चाहन्छु, हिजो हामीले थप बजेट चाहिँ त पठाएर जुन विकास निर्माणका गतिविधि अगाडि बढाएका थियौँ, आज मूल बजेटमा त्यसको 10% पनि सुदूरपश्चिममा पैसा गएको छैन भने यसले विकास गर्छ? कर्णाली प्रदेशको हालत त्यही छ, अरू ठाउँको हालत त्यही छ। त्यसकारण यो बजेट भनेको मानिसलाई झुक्क्याउने, भ्रमपूर्ण, अन्यलग्रस्त र कुनै पनि दिशा नभएको दिशाविहीन बजेट हो। यसले विकास र समृद्धि गर्दैन।
Thank you so much Ramesh लेखकजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
म केही समय विश्राम लिन्छु, विश्रामपछि पुनः आउनेछु। महेश बस्नेतको साथमा प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्।